हेलो साथी, नमस्ते, नमस्कार। आज म फेरि तपाईहरुको लागि एउटा भिडियो लिएर आइसकेको छु।
आज म तपाईहरुलाई माइक्रोसफ्ट अफिस वर्डमा पेज लेआउटको बारेमा सिकाउन गइरहेको छु। पेज सेटअप कसरी गर्ने, माइक्रोसफ्ट अफिस वर्डमा पेज सेटअप कसरी गर्ने त्यसको बारेमा मैले सिकाउन गइरहेको छु। त्यसको लागि पेज लेआउट भन्ने अप्सनमा जाने र यहाँ अब यसको लागि अब थिम्सको कुरो छन्, is equal to ऱ्यान गर्नुहोस्, ट्याक्स ओपन गर्नु, इन्टरप्रेस हैन। अब यसलाई कन्ट्रोल ए र कन्ट्रोल सी र भी गर्नुहोस्, कपी पेस्ट गरिदिन्छु। अब यसमा के छन्, पहिला यहाँ थिम्सको कुरो छन्। थिम्समा तपाईँले यसरी चेन्ज गर्यो भने हेर्नुहोस्, थिम्सको यहाँ कलर अहिले चेन्ज भइरहेको छैन, यो थिम्सको फन्टहरू चेन्ज भइरहेको छ। र त्यस पछाडि यहाँ कलर छ, तपाईँले कलर यसको अप्लाई गर्दाखेरि यहाँ कलर अप्लाई भइरहेको छैन। यसको लागि पहिला तपाईँलाई के गर्नुपर्छ, हेडिङ बनाउनु पर्छ। अब यसलाई सिलेक्ट गर्ने, त्यस पछाडि होम भन्ने अप्सनमा जाने, यहाँ हेडिङ बनाइदिनुहोस् र त्यस पछाडि फेरि यहाँ अब हेडिङ बनाउनु इन्टरप्रेस गर्नुहोस् र सिलेक्ट गर्ने र अब फेरि पेज लेआउट भन्ने अप्सनमा जाने, सरी होम भन्ने अप्सनमा जाने र हेडिङ 1 बनाइदिनुहोस् र फेरि यहाँ इन्टरप्रेस गर्नु, फेरि त्यसपछि सिलेक्ट गर्ने र होम भन्ने अप्सनमा जाने, हेडिङ बनाइदिने। अब यसको थिम्सको कलर चेन्ज गर्दाखेरि यहाँ पेज लेआउट भन्ने अप्सनमा जाने र कलरमा जानु। अब यसरी तपाईँले कलर चेन्ज गर्न सक्नु, हेर्न सक्नु भइरहेछन्, कलर चेन्ज भइरहेको छन्। र त्यस पछाडि यहाँ फन्ट भनेको स्टाइल र डिजाइन, सबैको स्टाइल र डिजाइन चेन्ज भइरहेको छन्। तपाईँले जुन फन्ट मन परेको छन् त्यो अप्लाई गर्न सक्छन्। र त्यसै गरी इफेक्ट, अब इफेक्ट कतिखेर चुज गर्छन्, इफेक्ट भन्ने इफेक्टमा तपाईँले सेप ड्र गरेर सेपको सहायताले यसको बारेमा यो गरिहालेको छन् हैन। र त्यस पछाडि यहाँ मार्जिङ छन् है। अब पेज सेटअपको लागि मार्जिङले के काम गर्छ, कन्ट्रोल ए र कन्ट्रोल जेडले जस्टिफाई हुन्छन्। अब त्यसरी मार्जिङ यो भनेको नर्मल, न्यारो र मोडरेट र विड र मिरर र अफिस 2003 डिफल्ट रहेको छन्। यो सबै साइज छ के यहाँ टप अफमा। यो मार्जिङ भनेको के हुन्छन्, यता यो साइड लेफ्टको साइड छुडेको छन्, टपको छुडेको छन्, राइटको छुडेको छ र त्यसै गरी बटमको, यसको कति ठाउँ छोड्ने त्यो मार्जिङ हो के। मार्जिङमा अब जसरी तपाईँले अहिले नर्मलमा हो, नर्मलमा लेफ्ट टपमा 1 सेन्टिमिटर, बटममा 1, लेफ्टमा 1 र राइटमा 1 र न्यारो। त्यसरी न्यारोमा 0.5 ले छन्, 0.5 छोड्यो भने न्यारो, अब यतातिर 0.5 छोडेको छ, न्यारो गर्नुहोस्। र ओरिएन्टेसनमा अब एउटा प्रोटेट हुन्छ र एउटा ल्यान्डस्केप हुन्छ है। तपाईँलाई प्रोटेट गर्नु छ कि ल्यान्डस्केप, प्रोटेट चाहिएको हुन्छ प्रोटेट गर्नु, ल्यान्डस्केप चाहिएको छ ल्यान्डस्केप गर्दाखेरि ल्यान्डस्केप होरिजेन्टल र भर्टिकलको रूपमा आउँछन् है। यसको लागि तपाईँले यो गर्न सक्नुहुन्छ, प्रोटेट गर्नुहोस्। अहिले साइज तपाईँले A4 paper तपाईँहरूलाई थाहै छ, सेन्चुरी पेपरलाई A4 paper भन्छन्। A4 paper click गर्नुहोस् र यसमा A4 paper A3 पनि छन्, A5 छन्, A6 पनि छ क्या। यो लेटरको साइज A4 पेपरको साइज छन्। A4 paper गर्नुहोस् र कलम, अहिले कलममा तपाईँले 1 कलम, 2 कलम र 3 कलम, 1 कलम गर्नु छ भने 1, 2 कलममा गर्नु छ भने 2 कलम गर्नुहोस्, 2 कलममा आउँछन्। त्यसै गरी 3 कलम गर्न चाहनुहुन्छ भने 3 कलम्स गर्नुहोस् र त्यस पछाडि भनेको राइट, अब लेफ्टतिर आउँछन्। त्यसै गरी फेरि राइट गर्नु छ राइटबाट आउँछन्, पहिला ठिक छैन, योहरू तपाईँले गर्न सक्नुहुन्छ, 1 कलमको प्रयोग गर्नुहोस्। त्यसै गरी तपाईँले पेज लेआउटमा र थिम्सको, कलरको, फन्टको र इफेक्टको, मार्जिङको कुरोहरू तपाईँले गर्न सक्नुभएको छ। प्रोटेटमा ल्यान्डस्केप र प्रोटेट र ल्यान्डस्केप छन्, त्यसै गरी साइज छन् र यहाँ कलमको कुरो छन्। र यसमा तपाईँहरूले यो गर्दाखेरि कस्टम मार्जिङमा जाँदा आफूले पनि सेट गर्न सक्नुहुन्छ। यसमा 0.5 छ, 0. लेफ्टमा भनेको टपमा गर्दाखेरि टपमा गऱ्यो भने टपमा आउँछन् है। यहाँ गटर मार्जिङको टपमा जान्छन् है। यहाँ नर्मल मिरर छन्, यहाँ 2 पेज छन्, बुक फुट छन्, योहरू तपाईँले डिफल्टमा गर्न सक्नुहुन्छ है। यसै गरी बढाउन चाहनुहुन्छ भने बढिरहेछन्, गटर मार्जिङ बढिरहेछन् है। अनि गटर मार्जिङ नबढाउनुहोस्, बढाउनु छ भने छोडिदिनुहोस् है। यति यसरी गर्नुपर्छ है। यति भन्दै धन्यवाद गर्न।